साथीहरू, केही दिन अघि एकजना महानुभावले व्हाट्सएपको माध्यमबाट मलाई सोध्नुहुन्छ कि सर, मलाई आफ्नो बुवाको 10 लाखको जीवन बिमा गराउनु छ र 10 लाखको जीवन बिमा गराए बापत वार्षिक प्रिमियम रकम कति तिर्नुपर्छ? त मैले उहाँको बुवाको उमेर सोधेँ र उमेर अनुसार मैले क्यालकुलेट गरेर भनिदिएँ कि यति पैसा लाग्छ। र त्यसपछि त्यही मानिसले फेरि सोध्नुहुन्छ कि सर, यदि केही कारणवश अकस्मात बुवाको मृत्यु भइदियो भने त त्यो अवस्थामा बिमा कम्पनीले मलाई कति पैसा दिन्छ? साथीहरू, जब त्यो महानुभावले यो भन्नुभयो नि कि बुवालाई तलमाथि केही भइदियो भने त बिमा कम्पनीले मलाई कति पैसा दिन्छ, मलाई त झसङ्ग लाग्यो, जिउमा आगो लाग्यो। साथीहरू, गजब मानसिकता छ, गजब सोच छ। अहिले बुवाको जीवन बिमा गराएकै छैन र पहिला नि सोध्नुहुन्छ कि बुवाको मृत्यु भएपछि बिमा कम्पनीले कति पैसा दिन्छ। यसको मतलब समथिङ is रङ, केही न केही गडबड झाला है, पूरी की पूरी दाल काली है। र यस्तै जिज्ञासा, यस्तै प्रश्न धेरैजसो महानुभावहरूले बेला बेलामा गर्नुहुन्छ, सोध्नुहुन्छ कि सर, म आफ्नो 2 वर्षीय बच्चाको बिमा गराउन चाहन्छु, यदि बिचैमा बच्चालाई तलमाथि केही भइदियो भने त बिमा कम्पनीले पैसा दिन्छ कि दिँदैन? कतिपय महानुभावहरूले सोध्नुहुन्छ कि सर, म श्रीमतीको नाममा 50 लाखको जीवन बिमा गराउन चाहन्छु, यदि श्रीमतीलाई केही भइदियो भने बिमा कम्पनीले कति पैसा दिन्छ? गजब अवस्था छ साथीहरू। न श्रीमतीको जीवन बिमा छ, न बच्चाको जीवन बिमा छ, न बुवाको जीवन बिमा छ। बिमा गर्नु अघि मानिसले सोध्ने गर्छ कि उहाँलाई तलमाथि केही भइदियो भने, श्रीमतीलाई तलमाथि केही भइदियो भने, बच्चालाई तलमाथि केही भइदियो भने, बुवालाई तलमाथि केही भइदियो भने बिमा कम्पनीले कति पैसा दिन्छ? मैले ती सम्पूर्ण महानुभावहरूलाई एउटै जवाब दिएँ, जीवन बिमा गरेको 5 वर्षभित्र यदि ती मानिसहरूलाई केही भइदियो भने बिमा कम्पनीले 1 रुपियाँ पनि दिँदैन, 1 रुपियाँ पनि दिँदैन। तपाईलाई मन लाग्छ बिमा गराउनुहोस्, मन नलागे नगराउनुहोस्। र 5 वर्ष पश्चात यदि मृत्यु भएमा त्यो अवस्थामा पनि बिमा कम्पनीले छानबिन गर्नेछ, खोज तलास गर्नेछ र छानबिन गर्ने बेलामा केही शङ्कास्पद स्थिति दिखाइदिए भने त्यहाँ पनि बिमा कम्पनीले मृत्यु दाबी रकमलाई रोक्न सक्छ। त यदि मृत्यु स्वाभाविक छ, कसैको हात छैन, बल्ल त्यो अवस्थामा बिमा कम्पनीले मृत्यु दाबी रकम दिन्छ। त जबसम्म बिमा कम्पनीले खोज तलास गर्दैन, छानबिन गर्दैन, बिमा कम्पनी आफैमा सन्तुष्ट हुँदैन, तबसम्म कुनै पनि जीवन बिमा कम्पनीले 1 रुपियाँ पनि मृत्यु दाबी रकम दिँदैन। साथीहरू, तपाई विश्वास गर्नुहोस् या नगर्नुहोस्, जुन जुन महानुभावहरूले मलाई कल गर्नुभएको थियो कि मलाई आफ्नो श्रीमतीको नाममा 50 लाखको जीवन बिमा गराउनु छ, आफ्नो बुवाको नाममा 10 लाखको जीवन बिमा गराउनु छ, आफ्नो बच्चाको नाममा 10 लाखको जीवन बिमा गराउनु छ, ती सम्पूर्ण महानुभावहरूले अन्तिममा के कुरा भन्नुभयो थाहा छ? जब मैले प्रष्ट सम्पूर्ण जानकारी दिएँ, ठिक छ सर, अब यसबारेमा म छलफल गर्छु, विचार गर्छु र त्यसपछि तपाईँलाई भोलि कल गरौँला। त्यो भोलि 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 भन्दा भन्दा आज कति दिन भइसक्यो, ती महानुभावहरूको कल फर्केर आएकै छैन। अब मैले बुझिसकेँ उहाँहरूको मनभित्र केही न केही खिचडी पाकिराखेको थियो, गलत सोच, गलत मानसिकता थियो कि बुवाको बिमा गराउँछु, श्रीमतीको बिमा गराउँछु, बच्चाको बिमा गराउँछु र जब यिनीहरूको मृत्यु हुन्छ त बिमा कम्पनीले मलाई एक मुष्ट रकम दिनेछ। बिमा कम्पनीबाट पैसा पाउनुको लोभमा धेरैजसो मानिसहरूले बिमाको दुरुपयोग गरेका छन् र समातेपछि आज ती सम्पूर्ण महानुभावहरू जेलभित्र हरे राम हरे कृष्ण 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 हरे हरे, प्रभु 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 गरिराख्नु भएको छ। किन यस्तो भइरहेछ? नेपालमा धेरै जसो मानिसहरूलाई थाहै छैन कि बिमा के हो, बिमाको अर्थ, बिमाको महत्वको बारेमा थाहै छैन। मात्र एउटा कुरा थाहा छ कि बिमा गर्ने मानिसको मृत्यु भएमा बल्ल त्यो अवस्थामा बिमा कम्पनीले पैसा दिने हो र बिमा कम्पनीबाट पैसा पाउनुको आशमा, बिमा कम्पनीबाट एक मुष्ट ठुलो रकम पाउनुको लोभमा श्रीमानले श्रीमतीको बिमा गराउनु भयो र एक वर्ष नपुग्दा त्यही श्रीमानले आफ्नै श्रीमतीको हत्या गराइदिनु भयो। बिमा कम्पनीबाट पैसा पाउनुको लोभमा आफ्नै बुवाले सुतिरहेका नाबालिग अबोध बालिकाको छोरीको घाँटी थिचेर हत्या गरेका छन्। यस्ता धेरै घटनाहरू घटेका छन्। आज ती सम्पूर्ण महानुभावहरू जेलभित्र हरि हरि भजन हरि कीर्तन गरिराख्नु भएको छ। बिमा के को लागि हो? के मान्छेको मृत्यु भएपछि मात्र बिमा कम्पनीले पैसा दिन्छ? यदि मृत्यु स्वाभाविक छ, मृत्युमा कसैको हात छैन र जीवन बिमा गरेको 4-5 वर्ष 5-6 वर्ष भइसक्यो त बल्ल त बिमा कम्पनीले पैसा दिन्छ। जीवन बिमा गरायो र एक वर्षभित्रै 2 वर्षभित्रै मानिसको मृत्यु भइदियो भने त्यो मृत्युको छानबिन हुनु परेन, खोज तलास हुनु परेन। यदि बिमा कम्पनीले यस्तै नै पैसा बाँटी राखी भने जहाँ हरेक घर परिवारमा एकजना सदस्यको मृत्यु हुन्छ, जुन सदस्यको बिमा भएको हुन्छ, दुरुपयोग गर्न थाल्छन्। मानिसको बिमा गराउने, मारिदिने र बिमा कम्पनीबाट पैसा लिने। यदि यो सहज हुन्थ्यो भने आज यस्ता घटना कति घट्थ्यो, कति घट्थ्यो। तर सावधान भइहाल्नुहोस्, सतर्क भइहाल्नुहोस्। यस्ता सोच भएका मानिसहरू, यस्ता गलत मानसिकता भएका मानिसहरू, तपाई आफ्नो घर परिवारमा जसको पनि जीवन बिमा गराउनुहुन्छ भने बिमा गरेको 5 वर्षभित्र त्यो बिमितलाई, जीवन बिमा गर्ने मानिसलाई केही भइदियो भने बिमा कम्पनीले शक्तिको साथ खोज तलास गर्छ, छानबिन गर्नेछ। यो आशमा, यो लोभमा तपाई कदापि नबस्नुहोला कि मृत्यु भएपछि बिमा कम्पनीले सजिलै रकम दिनेछ। सजिलै रकम दिन्न, खोज तलास हुन्छ, छानबिन हुन्छ र गलत केही देखाइदियो भने ससुराली पठाइदिन्छ, जेल पठाइदिन्छन्। बुझ्नु भने त बिमा के को लागि हो? परिवारको सुरक्षित भविष्यको लागि, दुई चार पैसा बचतको लागि। यदि बिमा अवधिभित्र मृत्यु भएमा त बिमा कम्पनीले मृत्यु दाबी रकम त दिन्छ, तर छानबिन गरिसके पश्चात बिमा कम्पनी आफैमा सन्तुष्ट भएपछि मात्रै दिन्छ। यदि मृत्यु भएन, बिमा अवधि पुरा भइहाल्यो, त बिमा अवधि पुरा भएपछि त्यो अवस्थामा पनि बिमा कम्पनीले जीवन बिमा गर्ने मानिसलाई नै एक मुष्ट म्याच्युरिटी रकम दिनेछ। त त्यसकारण आज यो भिडियोको माध्यमबाट म सम्पूर्ण महानुभावहरूलाई के भन्न चाहन्छु कि बिमाको दुरुपयोग गर्ने यो सोच, यो मानसिकता आफ्नो मनभित्र नलिएर आउनुहोला, अन्यथा तपाईलाई नै नोक्सान हुनेछ। नमस्ते, धन्यवाद।